बिरामी छस् नि होइन? ओए ए नत्र यो भाग्ने खालको बिरालो हो क्या, फडा कम्ती फडा। तँलाई म मासु दिन्छु, मासु पकाउन आँटेको छु के, मासु पकाउन आँटेको छु। तेरो यहाँ किर्ना थियो, भुँडीमा किर्ना देख्दै थिएँ, खै हेरौँ। एकदमसँगले किचनमा बसिया छ होइन आनन्दले। अब सब्जी त बनाइ खानु पर्यो, सिगुडी यार। होइन, म चाहिँ काम गरिरहेको थिएँ, मैले चाहिँ क्यामेरा अन गरेर काम गरिरहेको थिएँ, तर कसरी भिडियो रेकर्ड भएन होइन। सो यसो हेरेको रेकर्डै भएन। सो अनि त्यति चाहिँ मैले सकाएको छु, सकाएर यहाँ मुनि छ। अनि अहिले चाहिँ म झ्यालको क्लिप लगाउँदैछु गाइजहरू, let's see. Hello साथीहरू, गुड मर्निङ, नमस्ते सबजनालाई, welcome to my new video अनि युट्युब च्यानल। उल्टो भनेको छु, welcome to my YouTube channel अनि न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु गाइज है। म चाहिँ घरमा एक्लै ल्यान्टै डुक्लान्ट्याङ हल्लिँदै बस्दैछु। आज चाहिँ काममा गएन क्या, काममा जानु पर्ने बिहान आज यसो चारो सारो पकाउनु पर्ने थियो र गइएन नि त गाइजहरू। अहिले चाहिँ म चाहिँ के गर्दैछु भन्दा चाहिँ होइन, सो देख्न सक्नुहुन्छ म चाहिँ अब कुकिङ गर्दैछु कि। फेरि हाम्रो गाउँतिर त यस्तो चल्छ नि, भाँडामा टक्कसँगले भात पकाइरहेको छु होइन, सब्जी बनाउनु पर्ने छ। सो मासु छ नि त, मासु नहुँदा त म खानै बनाउँदैन नि त, मासु सिकुडी छ क्या टाढासँगले। यसो बनाएर खाएर चाहिँ काममा लाग्ने वाला छु गाइजहरू। नयाँ हुन्छ भने लाइक गर्नु, सेयर, सब्सक्राइब गरिदिँदै गर्नुहोस् ल। ल गाइस, हे बोय। अनि सो बिरालोलाई देखाएको हेर्छ, बिरामी जस्तो छ त यो मुला त, बिरामी छस् नि होइन? ओए ए नत्र यो भाग्ने खालको बिरालो हो क्या, फडा कम्ती फडा थिएन, बिरामी भयो क्या। यसलाई के भयो, यसलाई के चाहिँ भएको छ क्या गाइजहरू, कसले चाहिँ के गरौँ होइन। हुनु चाहिँ यसलाई चाहिँ केही न केही चाहिँ भएकै छ, यसलाई अब सोधपुछ गर्ने बेला भयो। आइज आइज, तँलाई म मासु दिन्छु, मासु पकाउन आँटेको छु के, मासु पकाउन आँटेको छु। तेरो यहाँ किर्ना थियो, भुँडीमा किर्ना देख्दै थिएँ, खै हेरौँ। अघि टिप कसले टिप्दियो, कहाँ गएर यति साह्रो किर्ना बोकेर आउँछ क्या यो। ल हेर यस्तो अल्छी छ कि, बिराम छ क्या यो गाइजहरू एकदम होइन। आइज आइज आइज, अब हेर ती गरेर सुत्छ क्या यो, यस्तो साह्रो बिरामी भएको छ क्या यो। सुत्ने तरिका पनि यहाँ हेर न यस्तो केही छैन गाइजहरू। अब म चाहिँ फेरि यस्तो खतरा सब्जी बनाउन लागेको छु, त्यसैले भिडियो बनाएको ल गाइजहरू। अब
होइन होला, के हो?
मसँग सब्जी बनाउनलाई रेडी छ प्याज अर्ग्यानिक होइन, अर्ग्यानिक प्याज, अर्ग्यानिक लसुन, मसला चाहिँ अलिक अर्ग्यानिक परेन छ, खोर्सानी पनि अर्ग्यानिकै छ होइन, किचन पनि भत्किएर अर्ग्यानिकै भइरहेछ। अनि यो फेरि यो उयो त्यो बोतलको चाहिँ फेरि रक्सी भनेर सम्झिन्छ नि, त्यहाँ चाहिँ तेल लाउने भाँडा हो क्या, स्पेसल बनाएको छु नि त। अनि यो चाहिँ फेरि वाटर। सो अनि म चाहिँ किचनमा छु अहिले, मसँग रेसिपीको लागि रेडी छ यो। अनि मेरो मासु छ त्यहाँ, खासै धेरै चाहिँ छैन कि, तर मलाई चाहिँ टन्नै पुग्नेवाला छ है गाइजहरू। किचनमा बसिया छ होइन आनन्दले। अब सब्जी त बनाइ खानु पर्यो, सिगुडी यार मासुको। सो साथीहरू मैले चाहिँ यस्तो तरिकाले भिजिसकेँ होइन, साला एक्लै हुनुको पीडा के थाहा हो। सो गाइजहरू अब चाहिँ म मासु काट्नेवाला छु। त्योभन्दा पहिला मासु काट्ने चिज त चाहियो, खुकुरी सुकुरीहरू होइन, यसो के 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 भन्छ। लाइभ गर्दै थिएँ गइहाल्यो क्या। मेरो स्टोर रुम पनि हेर न, आलुको सत्यानाश। फेरि म आलु खाँदिनँ। मासु काट्ने भाँडाहरू त हेर न, खुर्पाको हालत, ए अचानो अरे यस्तो। म पनि ट्यालेन्ट मान्छे हो नि, के गर्नु गाइजहरू। अब मासु पकाइ नखाइ त नहुने भयो नि त। अब मासु काटिन्छ गाइज।
सो गाइज साथीहरू यस सिकुडी एकदम जङ्गलै झकास भइसक्यो। सिकुटी एक पोज जाओस् न यार थम्बनेलको लागि। ठिक छ, गइ पनि सक्यो होला अबसम्म त। सो भने म प्याज टमाटर काट्नेवाला छु। त्यसपछि तेल पनि लगाइसकेँ कराईमा होइन। कराई पनि एकदम दामी छ, कस्तो है कस्तो यस्तै खालको छ नि खालको। हेर्दै गर्नुहोस् ल। अरे क्या प्याज टमाटर काट्नुपर्ने हुन्छ नि त मैले होइन। सो साथीहरू अहिले चाहिँ मेरो टमाटर र टक्कै यहाँ सब्जीहरू च्याट्टसँगले दुइटा भइसक्यो होइन। यहाँ मैले मसला लगाउनु पर्ने हुन्छ, पहिले जिरा पड्काउँछु, उल्टो उल्टो काम गर्छु ल म गाइस आज। जिरा पड्काएँ, अब यो मेथी पनि पड्काउनु पर्यो यो पनि। सो साथीहरू अब मेरो सब्जीको सुरु भइसक्यो सब्जी पकाउनु। Let's see के हुन्छ है त। गर्मी हुन्छ क्या गाइज, अहिले गर्मी बढिरहेको छ नि धेरै। सो गाइज अनि देख्न सक्नुहुन्छ मसँग छ, मेरो हातमा आइसकेको छ यस्तो कसकोमा छ गाइज। यसको नाम के हो थाहा छ तपाईँलाई? थाहा छैन भने थाहा छैन होइन, मलाई त थाहा छ तर भन्दिनँ। यो चाहिँ अचार पिस्ने हो है, जे पनि कुरा बुझ्ने एकदम दामी पिस्छ यसले। चाहियो भने सम्पर्क गर्नु होला, ए जति पाइहाल्छ होइन। सो साथीहरू होइन, है पकाउँदै थिएँ, पकाउँदा पकाउँदै फोन आयो नि, फोनमा बिजी भइहालेछ। मासु भात त पाकेर रेडी भयो मासु। अब खान्छु ल गाइज, एकछिनपछि भेट्ने, म खाना खान्छु अनि भेट्ने ल। खानासाना खायो नि 11 बजीतिर ढिलो ढिलो भएको थियो होइन। अनि काममा आज नजाउँ भनेको, अङ्कलले फोन गर्नुभयो नि त जा अब आइज गर्दै गर एक्लै भए पनि भन्ने कुरा हो कि। अनि अब म चाहिँ लागेँ साथीहरू होइन। अब एक्लै काम गर्नु त राजाको पारा हो नि गाइज होइन। आनन्दले सुत्दिन्छु गएर अनि काम गरेँ, तर म त्यस्तो गर्दिनँ। Let's go guys, अब म जाँदैछु खानासाना खाइसकेर काममा। गाइज झन् यहाँ तल पछि गयो। सो नि यो चाहिँ मेरो खेत हो, मेरो घर त्यहाँ छ, सानो चराको गुड जत्रो हेर्नु न घर पनि, तर पनि मेरो लागि महल यस। सो अनि पानी कुलो लगाइरहेको छ यहाँनिर हाम्रो खेत हो, एकदमसँगले अब धान फल्छ, भात खानु पऱ्यो नि होइन। ल गाइजहरू म चाहिँ अब जाँदैछु, अहिले म देखाउँछु ल हामी काम गर्दैछु भनेर घर बनाउँदैछु। अस्ति अस्ति भिडियो बनाउँथेँ, अहिले बनाउँदिनँ क्या, त्यो झ्याउ लाग्छ भिडियो बनाउनु एकै ठाउँ धेरै बनायो। भात धेर खाएँ कि क्या हो, हिँड्नै सक्दिनँ त। बल्ल फेरि यो घाम यस्तो गाह्रो लागेको छ कि दसवटा जति घाम लागेको छ गाइजहरू, गन्दा पनि हुन्छ कि भन्दैछु कि। ल गाइजहरू अहिले म पुगेपछि थोरै बनाउँछु ल भिडियो। सो साथीहरू अब काममा पुगेपछि भेटौँ, काम के गर्छु मैले। Let's see. Hello so साथीहरू म चाहिँ ओह नो, घाम यस्तो खतरा लागेको छ, पसिनाले नुहाइदिन्छ साई, घामले मलाई कालो बनाइसक्यो। सेतो थिएँ अस्ति, गर्लफ्रेन्डहरूले भागिसक्यो कालो भएर। सो गाइजहरू म चाहिँ काममा पुगिसकेको छु। मेरो काम चाहिँ आज यहाँ छ मेरो यो कोठामा एक्लै बिन्दास तरिकाले। सो अनि जब हामीले यता प्लास्टर गरेको थियौँ होइन चट्टसँगले, अनि अब यहाँ बाँकी छ। पल्लो कोठा चाहिँ सिद्ध्याइरहेको छौँ त हामीले, हिजै सिद्ध्याएको। गर्मी भएर यस्तो प्वाक भइरहेको छ नि यस्तो। यहाँभित्र चाहिँ हामीले हिजै सकाएको छौँ यो चाहिँ चट्टसँगले। अब पल्लो चाहिँ आज चाहिँ मेरो काम हुने कति खतरा प्लास्टर हान्छु।
सो गाइजहरू होइन, म चाहिँ काम गरिरहेको थिएँ, मैले चाहिँ क्यामेरा अन गरेर काम गरिरहेको थिएँ, तर कसरी भिडियो रेकर्ड भएन होइन। सो यसो हेरेको रेकर्डै भएन। सो अनि त्यति चाहिँ मैले सकाएको छु। अब त्यहाँदेखि मुनि छ, अनि अहिले चाहिँ म झ्यालको बिट लगाउँदैछु गाइजहरू। Let's see, स्वाट्ट सिधाइदिइहाल्छु क्या म, हेर्दै गर्नुहोस् है भिडियो। फाइनली यो भित्ता चाहिँ मैले सकाइसकेको छु है। यो बाँकी छ, यो भोलि हो। यो चाहिँ अहिले सिधाएँ। सो अहिले अब के गर्नुपर्ने भयो भने चाहिँ अता चाहिँ यहाँनिर भङ्गुरको मासु भनेको गाइस, मासु मार्न जाँदैछु। अब यसो फोन गराएको रहेछ क्या, मार्न चाहिन्छ भनेको। ल सी गाइस, कत्रो छ त भङ्गुर। भङ्गुर चाहिँ च्वा च्वा पार्दैछ, म चाहिँ कुद्दैछु। अब एकछिनपछि म देखाइहाल्छु गाइस। आइए हेर्दै गर्नुहोस् लै, गिलास मात्रै ल्याउनु लाग्यो नि त।
खै चिजहरू भयो ल
खुकुरी ल्याउनु त,
त्यो जुत्ता
खुकुरी लानु त बढी कालो हो त।
खुकुरीले
कालो खुकुरी कालो
राम्रै हो। मेरो दिने कि मैले गोसखरीको बुच्चा लानेर काटेको कि किनेको होइन, बोक्ने रहेछ नि।